कमभन्दा कम समयमा कसरी सक्षम बनाउन सकिन्छ भन्ने सोच लिएर let's build the platform and show them, हाम्रो आफ्नै फेलो नेपालीहरूलाई let's show them कि तराईको हरेक जिल्लामा
भोजपुरियन के तान पुण्य भूमि श्री रामको पपुलारिटीलाई भनौँ न 125 करोड हिन्दूको 150 करोड जति छ हामीले यो भारतवर्षमा।
जुडेको जुन सरकारी एजेन्सी छ त्यसको चाहिँ विभेदको कारणले जुन तराई मधेस अन्य क्षेत्रमा जस्तै विभेदको शिकार हुँदै आएको छ, पर्यटनको क्षेत्रमा पनि त्यस्तै नै विभेदको शिकार भएर अहिलेसम्म जुन किसिमको चाहिँ तराईलाई मधेसलाई पर्यटनको क्षेत्रमा जुन बाइपास गरिएको छ त्यसलाई चाहिँ परिपूर्ति गर्नको लागि हाम्रो चाहिँ यो अभियानको आवश्यकता पर्यो। यो अभियानले चाहिँ राज्यलाई र पर्यटनसँग सम्बन्धित जुन सरकारी एजेन्सीहरू छ त्यस कहाँ गएर चाहिँ दबाब दिने, त्यसलाई जिम्मेवार बनाउने र नागरिक स्तरको तर्फबाट चाहिँ हामी यो सबै 10,000 भन्दा बढी चाहिँ तपाईको अभियन्ताहरू चाहिँ स्वयंसेवकहरू यसको लागि चाहिँ आफै नागरिक स्तरबाट के गर्न सकिन्छ त्यसको लागि चाहिँ एउटा लुज नेटवर्क बनाएर हामी चाहिँ अगाडि बढेर यसको लागि हामी काम गरिरहेका छौँ। हामी तपाईहरुलाई अवगत गराउन चाहन्छौँ, विभिन्न जति पनि तपाईको स्थानीय सरकार छ, हाम्रो तराई मधेससँग रिलेटेड प्रादेशिक सरकार छ, नेपाल टुरिज्म बोर्ड छ, यहाँको जुन सङ्घीय पर्यटन मन्त्रालय छ त्यहाँ पनि मन्त्रीज्यू लगायत सबैलाई हामी तपाईको 100 पेजको हामी रिसर्च पेपर हामी दिएका छौँ। हामी भनेका छौँ कि तराई मधेसमा पनि तपाईको धेरै अथाह सम्भावना छ, त्यसको पर्यटन सम्बन्धी त्यसको लगानी हुनु पर्यो, त्यसको संरक्षण हुनु पर्यो, त्यसको प्रचार प्रसार हुनु पर्यो, अनि मात्रै हाम्रो पुरै नेपालमा जुन एउटा अहिले जुन घोषणा गरिएको छ भिजिट नेपाल 2020, त्यो चाहिँ वास्तविक रूपमा चाहिँ सफल हुन्छ र तराई मधेसका जनता र तराई मधेसको त्यो परिवेशले पनि त्यसको अनुभूति चाहिँ प्राप्त गर्न सक्छ। प्रत्यक्ष चाहिँ पर्यटनले जीडीपीलाई नै सकारात्मक प्रभाव पार्ने हुनाले र चाहिँ ग्लोबली कनेक्ट गर्ने हुनाले तराई मधेसको जुन पहिचानको सवाल छ, तराई मधेसको जुन फरक संस्कृति छ, फरक रहनसहन पहिचान छ, त्यसलाई पनि उजागर गर्न जरुरी छ, त्यसको पनि प्रवर्धन गर्न जरुरी छ। र हाम्रो अभियान यस्तो पनि छ कि पहिला हामी जिल्लालाई चिनौँ, त्यसपछि प्रदेशलाई चिनौँ, त्यसपछि देशलाई चिनौँ, त्यसपछि मात्रै चाहिँ हामी विदेशलाई चिनौँ। त्यसकारणले एक प्रदेशबाट अर्को प्रदेशमा चाहिँ कसरी चाहिँ इन्भिटेसन गर्ने, कसरी चाहिँ पर्यटकलाई बोलाउने जाने, यसरी चाहिँ के हुन्छ हिमालका पर्यटकहरू चाहिँ पहाडमा जाने, पहाडको चाहिँ तराईमा जाने, तराईको हिमाल पहाडमा जाने, यसरी हाम्रो आपसी एकता र सद्भाव पनि कायम हुन्छ। त्यस कारणले यो हाम्रो जुन अभियान छ, यो हाम्रो जुन सामाजिक आन्दोलन छ, यो राष्ट्रिय एकताको पनि यो सवाल छ, राष्ट्रिय एकताको लागि पनि हामी गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि तराई मधेसलाई नजरअन्दाज गरेर तराई मधेसको पर्यटन क्षेत्रलाई चाहिँ विभेद गरेर चाहिँ पर्यटन क्षेत्रको समग्र विकास नेपालमा चाहिँ पोसिबल छैन। त्यस कारणले गर्दाखेरि हाम्रो नेपाल सरकारसँग पनि आग्रह छ, टुरिज्म बोर्डसँग पनि आग्रह छ, भिजिट नेपाल 2020सँग पनि आग्रह छ कि तराई मधेसलाई पनि समेटौँ, तराई मधेसकोलाई पनि विश्वासमा लिएर हिँडौँ, अनि मात्रै हाम्रो देशमा चाहिँ जुन पर्यटकको बसाइ छ त्यो अवधि पनि बढ्न जान्छ र पर्यटन क्षेत्रको चाहिँ समग्र चाहिँ विकास हुन्छ। यसरी चाहिँ हाम्रो अभियान अगाडि बढिरहेको छ। अब चाहिँ हाम्रो अगाडि यस अभियानको थप जुन हाम्रो डिजिटल प्लेटफर्म छ खास गरी र ग्लोबल लेभलमा चाहिँ हाम्रो यो अभियानले के कसरी कामहरू गरिरहेको छ त्यसको बारेमा चाहिँ अब म माइक चाहिँ हस्तान्तरण गर्न चाहन्छु। हाम्रो जुन ग्लोबल कोअर्डिनेटर चाहिँ विशेष रूपले चाहिँ हाम्रो यो पर्यटन क्षेत्रमा आफ्नो योगदान दिइराख्नु भएको छ हाम्रो प्रमोद राज सराफजीलाई यो प्लेटफर्मको बारेमा, त्यसै गरी हाम्रो चाहिँ ग्लोबली चाहिँ कसरी यो अभियानले चाहिँ काम गरिरहेको छ, अगाडि बढाइरहेको छ। एकचोटि हाम्रो कल्चरल एम्बेसडर, हाम्रो प्रख्यात अहिलेको लोक गायक जुन अहिले लोक स्टार चाहिँ एपी1मा चाहिँ चलेको थियो, त्यसमा एकदमै चाहिँ हरेक क्षेत्रका, हरेक संस्कृतिका, हरेक भाषाका चाहिँ गीत गाएर एकदमै प्रख्यात हुनुभएका हाम्रा कल्चरल एम्बेसडर रविराज शाहजी आइसक्नु भएको छ। उहाँलाई पनि यो कार्यक्रममा जोरदार ताली बजाएर स्वागत गरौँ र उहाँलाई मञ्चमा आसन ग्रहण गर्नको लागि पनि हार्दिक अनुरोध गर्दै फेरि म राज सराफजीलाई माइक हस्तान्तरण गर्न चाहन्छु।
यहाँ उपस्थित हाम्रो सर्वप्रथम हाम्रो भिजिट मधेसका साथीहरू, मेम्बर्सहरू र हाम्रो मञ्चमा उपस्थित हाम्रो मित्रहरू अनि यहाँ उपस्थित सबै पत्रकार साथीहरूमा म प्रमोद राज सर्राफको न्यानो अभिवादन। सबभन्दा पहिला म आफ्नो परिचय नै दिन चाहन्छु है, किनभने मेरो लागि यो अभियान नै यो फर्स्ट प्रेस रिलिजमा म पार्टिसिपेट हुँदैछु। योभन्दा पहिला यो अभियान मबाट 2017 साल अक्टोबर महिनामा म भन्छु अहिले, त्यहाँबाट हाम्रो नेपाल काठमाडौँबाटै सुरु भएको हो। यसको उद्देश्य त्यही थियो कि हामी देशको हरेक क्षेत्रमा हरेक किसिमको एजेन्डा लिएर हामी आन्दोलनमा छौँ, तर कता कता एउटा आजको दुनियाँलाई निहालेर हेर्ने हो भने आजको दुनियाँ 21औं शताब्दीको दुनियाँ हो। आजको दुनियाँ डिजिटल प्लेटफर्मको दुनियाँ हो। यो डिजिटल टेक्नोलोजीले, प्लेटफर्मले हामीले दसौँ वर्षमा गर्न नसक्ने कामहरूलाई एक सालभित्र पनि हामीलाई त्यसमा समृद्ध बनाउन सक्ने क्षमता राख्दछ। भनेपछि अहिलेको साँच्चीकै आवश्यकता भन्ने हो भने देश अरू धेरै एजेन्डामा लडिरहेको अवस्था भए पनि जुन जुन क्षेत्रमा हामीले टेक्नोलोजीलाई इन्जेक्ट गर्न सक्छौँ त्यतातिर ध्यान दिनुपर्ने आवश्यकता छ। प्रसङ्ग हुन्छ डिजिटल टेक्नोलोजीकै कुरा गर्दाखेरि हामीले अब छिमेकी राष्ट्र इन्डियाकै कुरा गरौँ। धेरै चाँडो इन्डियाले टेक्नोलोजी युज गरेर, टेक्नोलोजी आफ्नो देशको हरेक सेक्सनमा युज गरेर दुनियाँमै एउटा लिडिङ आइटीमै एक्सपर्ट कन्ट्रीको रूपमा आफूलाई स्थापित गर्न सफल भएको छ। इन्डियाकै उदाहरण लिउँ, जनशक्तिलाई टेक्नोलोजीमा बढी कति कमभन्दा कम समयमा कसरी सक्षम बनाउन सकिन्छ भने सोच लिएर इन्डियाकै पहिलाको, धेरै पहिलाको योजना अनुसार आज इन्डियन रिसोर्सहरू हाम्रो दुनियाँको हरेक देशमा एउटा लिडिङ IT रिसोर्सको रूपमा चिनिनु भएको छ। खै त हामीले नेपाललाई कुन क्षेत्रमा चिनाउन सकेका छौँ यो 21औं शताब्दीमा? कुरा त्यहीँ आएर अन्किन्छ। हामी अझ पनि भिजिट नेपाल 2020 अर्गनाइज गर्दैछौँ। हाम्रो स्ट्रेन्थ के छ अहिले? हामी सगरमाथाको देश हौँ। हामी यो देश गौतम बुद्धको देश हो, यो देश गोर्खालीको देश हो। तर आजको 21st सेन्चुरीमा हामीलाई दिन सक्ने, हामीले दिन सक्ने कुनै एउटा स्पेसिफिक स्किल छैन, हामीले दिन सकेका छैनौँ। कारण के छ भने हामीले 21औं शताब्दीको सबभन्दा ठुलो जुन तपाईँको एउटा के भन्ने यसलाई ब्लेसिङ भन्छ, त्योलाई बुझ्न सकेका छैनौँ। हामीले टेक्नोलोजीलाई अप्नाउनु पर्यो। सन्दर्भ अब जोड्छु भिजिट नेपालसँग। भिजिट नेपाल हामी सानै हुँदाखेरि, सानै के भनौँ, +2 पढ्दाखेरि नै 1998मा एकदमै सुनिएको थियो। हामी अझ पनि तराईमै थियौँ है। अब कुरा सुनिन्थ्यो भिजिट नेपाल 1998 भनेर, अनि धेरै खुसी लाग्थ्यो, ल केही हुने भयो भनेर। तर तराईसम्म पुग्थेन यो अभियानहरूको आवाज, कता कता पोस्टर मात्र कहिलेकाहीँ देखिन्थ्यो है। त्यसपछि तपाईँको 2012मा पनि भिजिट नेपाल भएको। I think situation त्यस्तै थियो। म यहाँ 2012मा त यहाँ थिइनँ, 2016देखि नै म अमेरिकामा छु, 2006देखि। कुरा के भयो भने हामी अझ पनि ट्रेडिसनल अप्रोचमा स्टिक भइसकेका छौँ, स्टक भइसकेका छौँ। गर्नुपर्ने के हो भने आजको 21औं शताब्दीमा हामीले डिजिटल प्लेटफर्म युज गरौँ, जसले गर्दाखेरि विद्युतीय द्रुत गतिमा हामीले देखाउन खोजेको एजेन्डाहरू विश्व सामु हामीले देखाउन सक्छौँ। हामी नेपाल देखाउन खोज्दैछौँ। सबभन्दा पहिला सन्देशको लागि राम्रो मिडिया युज गरौँ है। त्यही भएर हामीले देशको एउटा भूभाग तराई, जुन कि भौगोलिक रूपले हेर्ने हो भने एक तिहाई नै हो। भिजिट नेपालले गत तपाईँको 20 वर्षदेखि जति पनि अभियान चालेको छ, तपाईँहरू आफै पनि अनुसन्धान गर्नुहोस् र पत्ता लगाउनुहोस्, जनकपुरको जानकी मन्दिर र हाम्रो लुम्बिनी बाहेक अरू कुन कुन ठाउँहरूलाई उहाँहरूले प्रमोट गर्न सक्नु भएको छ? छैन। प्रश्न के आउँछ भने ए तराईमा पनि घुम्ने ठाउँ छ र? That's question number one. That's what strike us first. भनेपछि मैले के भने भने डिजिटल टेक्नोलोजीले यसलाई एन्सर गर्न सक्छ। Let's build the platform, let's build the platform and show them, हाम्रो आफ्नै फेलो नेपालीहरूलाई let's show them कि तराईको हरेक जिल्लामा हामीले देखाउन सक्ने ठाउँ छ, पर्यटकीय टुरिज्म स्पटहरू छन्। त्यही भएर सबभन्दा पहिले यसलाई अप गर्नु, सबभन्दा पहिले हामीले visitmadhes.com भनेर प्लेटफर्म बनाउनतिर लाग्यौँ, जुन कि हामीले 2008 को जनवरीमा सुरु भएर तपाईँको लास्ट इयरको डिसेम्बरसम्म हामी लागेर हाम्रो हरेक जिल्लामा हाम्रो भलन्टियर साथीहरूलाई लगाएर दिन रात औधो तपाईँको एकदम it's takes a tedious time, it take lot of energy. मैले डिजिटल प्लेटफर्म भन्दैछु, डिजिटल प्लेटफर्म भनेको एउटा वेबसाइट बनाउनु मात्र होइन। टेक्नोलोजीले हामीलाई प्लेटफर्म दिन्छ, तर कन्टेन्ट हामीले आफै खोज्नुपर्ने हुन्छ, जुन कन्टेन्टले तपाईँको प्रश्नको जवाब दिन्छ कि तराईमा कहाँ कहाँ के के छ भनेर। त्यो काम गर्नको लागि हामीले हरेक जिल्लामा हाम्रो भोलिन्टियरहरू लगाएर त्यसको डेटा हामीले क्याप्चर गर्न लगायौँ, जसको फलस्वरूप हाम्रो माझमा I want to present you guys, we have our digital platform called visitmadhes.com. तपाईँले हेर्न सक्नुहुन्छ। होम स्क्रिनबाट सुरु गरौँ। I want walk you guys कि यो वेबसाइटमा हाम्रो कहाँ के छ भनेर। सबभन्दा पहिला तपाईँले वेबसाइट यदि ब्राउज गर्नुभयो भने visitmadhes.com यो सर्च देखिन्छ। सर्चमा खास भनेपछि हामीले के हुन्छ भने हामीले यदि थाहा छ भने जिल्लाबाट सुरु गर्न सक्छौँ। जुन जिल्ला टाइप गर्नुहुन्छ भने त्यो जिल्लासँग सम्बन्धित कुराहरू तपाईँलाई देखिन्छ। तर यसरी तल जाउँ, हामीले प्लेसेस टु भिजिट भनेर राखेका छौँ। प्लेसेस टु भिजिटमा के छ भने ऱ्यान्डमली तपाईँहरूलाई स्पटहरू देखिनुहुन्छ है। तर तल गएर तपाईँले हेर्नुहुन्छ भने हामीले भिजिट भ्यू अल गरेर तपाईँले क्याटेगोरी वाइजहरूले फिल्टर गर्न सक्नुहुन्छ। हामीले के हाम्रो डिजाइनको मेन फोकस के थियो भने हरेक जिल्ला, हरेक प्रोभिन्स, हामीले 5-6वटा प्रोभिन्समा कन्क्लुड गऱ्यौँ होइन। तराईको 22 जिल्लालाई प्रोभिन्स सेलेक्ट गर्नुहोस्, त्यसपछि तपाईँको प्रोभिन्समा कुन डिस्ट्रिक्ट छ डिस्ट्रिक्ट सेलेक्ट गर्नुहोस्, अनि त्यसपछि तपाईँको भएको एट्र्याक्सन सबै आउँछ। त्यसपछि तपाईँ धेरै एट्र्याक्सन हेर्नुभयो भने यदि तपाईँले स्पेसिफिक मन्दिर मात्र पनि हेर्न चाहनुहुन्छ भने मन्दिर सेलेक्ट गर्नुहोस्, तपाईँले मन्दिर भेट्नुहुन्छ। लेक सेलेक्ट गर्नुहोस्, लेक आउनुहुन्छ है। तपाईँको रिभर सेलेक्ट गर्नुहोस्, रिभर आउँछ है। बिजनेस सेन्टर सेलेक्ट गर्नुहोस्, बिजनेस सेन्टर आउँछ। त्यो तपाईँको एउटा टप डाउन अप्रोच भयो है। भनेपछि हामीले टुरिज्ममा फ्याक्टर के छ? टुरिज्म, देश घुम्ने। सबभन्दा पहिला हामीले देशकै कुरा गरौँ। एउटा हामीले आफ्नो देशमा एउटा ठाउँबाट अर्को ठाउँमा मान्छे घुम्न किन जान्छ, के के हामीले पस्क्यौँ भने मान्छे एक ठाउँबाट अर्को ठाउँमा घुम्न जान्छ त? It's a very very basic, very basic information कि तपाईँको एक जिल्लाबाट अर्को जिल्लामा के छ डिफ्रेन्ट कुरा तपाईँलाई देखाउने है। हेलो।
गीत गाए। के भनिन्छ, सङ्गीतको कुनै सीमा हुँदैन र यसले एउटा राष्ट्रिय एकता गर्ने पनि काम गर्छ सांस्कृतिक रूपमा। कलाकार मात्रै इन्टरटेनमेन्टको साधन होइन मलाई जस्तो लाग्छ। हामीले सबभन्दा पहिले त म यो देशको नागरिक हो, एउटा जिम्मेदार नागरिक हो।
र मलाई मेरो देशको विकासको लागि एउटा कलाकारको हैसियतले यो समाजमा मेरो पनि कन्ट्रिब्युसन हुनुपर्छ भन्ने मेरो मान्यता पनि छ। र म सङ्गीतकै माध्यमले आइएमए नेपाल लोक स्टारमा आएर तराईको गोदना गीतदेखि लिएर त्यहाँको संस्कृति मैले एउटा नेसनल लेभलको प्लेटफर्ममा मैले पस्केँ र मैले त्यहाँ पहाड र हिमालको कल्चरलाई पनि मैले नजिकबाट बुझेँ र मेरो लागि एउटा पाठशाला पनि साबित भयो र सम्पूर्ण नेपालीले मलाई माया गरिदिनु भएछ। अब प्रवेश गऱ्यौँ आजको विषयमा। मलाई जुन एउटा कल्चरल एम्बेसडर भनेको हाम्रो तराईको कल्चरलाई प्रमोट गर्ने एउटा कलाकारको हैसियतले जुन एउटा टुरिज्म भित्र्याउनको लागि जुन मलाई एउटा जिम्मेवारी दिनुभएछ, त्यसको लागि म सबभन्दा पहिले धन्यवाद भन्न चाहन्छु। अब कुरा रह्यो भिजिट नेपाल 2020 जुन उद्घोष कार्यक्रम जनकपुरको तिरहुतिया गाछीमा भएको थियो। केन्द्रीय मन्त्री हाम्रो योगेश भट्टराईजी पनि उहाँको उसमा त्यसको कार्यक्रममा पनि मलाई निमन्त्रणा भएको थियो र त्यसको सांस्कृतिक जिम्मेवारी पनि मलाई नै दिएको थियो। तर मैले कहीँ कहीँ हेर्छु भिजिट मधेसले मलाई जुन एउटा यो प्लेटफर्म दिएको छ, तराईको स्पोटहरू घुम्ने ठाउँ त छँदैछ टुरिज्म, त्यसको लागि। अब तराई गएपछि त्यहाँको खानपान के हो, त्यहाँको लोकगीत के हो, त्यहाँको लोक संस्कृति के हो, त्यो पनि हेर्न मान्छे जान्छ, चाहे विदेशी होस् चाहे हाम्रो स्वजाति। हिमालको मान्छे जनकपुर गयो भने त्यहाँको दाल भात तरुवा करी बरी भनेको खाएर टेस्ट लिन सक्नुपर्छ। भनेपछि मधेसका मान्छे यदि पहाडमा घुम्न गए गुन्द्रुकको टेस्ट पनि लिन सक्नुपर्छ। यसले हाम्रो एउटा राष्ट्रिय एकता पनि मजबुत हुन्छ, मलाई विश्वास छ, हैन। अब कुरा गरौँ मेरो जिम्मेदारी। म सबैभन्दा पहिले त एउटा नेपालीको छोरो, तराईमा जन्मेको। अब मेरो जिम्मेवारी के हुन्छ भने हामीले टुरिज्ममा टुरिस्टलाई मैले एउटा गीत सङ्गीतको माध्यमले त्यहाँको लोक संस्कृति, जस्तै तराई भनेको मिथिला, भोजपुरा र अवध, यी 22 जिल्लामा तीनवटा भाषा बोलिन्छ। तर भाषा अलग भए पनि त्यहाँको खानपान, लबाई, त्यहाँको संस्कृतिमा एउटा समानता छ। र तराईको एउटा सबैभन्दा हाम्रो मैले अध्ययन गर्दाखेरि अतिथि देवो भव त्यहाँको मेन स्लोगन नै हो। र त्यही स्लोगनलाई लिएर एउटा गीत जुन कि अहिले भोजपुरी, मैथिली र पछि हामी नेपाली भाषामा पनि त्यसलाई तयार पार्नेछौँ। र त्यो गीत जब म रिलिज गर्छु, अहिले अडियोको काम सकिन्छ, त्यसपछि हामी भिजुअल सहित त्यो मधेस भनेको यो हो। खास गरेर त्यो गीतमा हामीले अहिले तत्काल मधेसका 22 जिल्लामा त्यहाँका हामीले सबै पक्ष समेटेका छौँ। त्यहाँको हेर्न जाने स्पोटहरूदेखि लिएर त्यहाँका सांस्कृतिक विशेषताहरू। अब त्यहाँ हेर्दाखेरि मधेसका अब भनौँ नि श्री अहिले 125 करोड भन्दा बढी हिन्दूको आस्थाको केन्द्र भनौँ नि श्रीरामको ससुराली जनकपुरदेखि लिएर जानकी माता राजा जनकको धाम, त्यो बुद्धको जन्मभूमि लगायत सिमरौनगढको इतिहास, कोशी टापु छ, हाम्रो तपाईँको बर्दियादेखि लिएर शुक्लापाट वन्यजन्तु, सर्लाहीको नारी तालदेखि लिएर हामीले त्यो गीतमा त्यति मात्रै नभई त्यहाँको सांस्कृतिक विविधता त्यहाँको होइन हामीले त्यो पनि समेटेका छौँ। म चाहन्छु कि अहिले भोजपुरी भाषामा तयार भएका छन्, त्यसको दुई लाइन म गाएर सुनाइदिन्छु र त्यसको गीत हामीले अडियो भिडियो सहित चाँडै नै हामी सार्वजनिक गर्नेछौँ। कि संस्कार जहाँ के अतिथि देव भव, चाहु और हरियाली, स्वागत ला तैयार बाटे मेची से महाकाली, न्योता देतानी चली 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 बुद्ध भूमि मधेसवा में, जनक सुता सिया के उपावन मधेसवा में। अब हामीले तीन अब नेक्स्ट अन्तरामा हामी भनेछौँ मिथिला के मिठास निराली, भोजपुरियन के तान, पुण्य भूमि अवध में लिहले जन्म बुद्ध भगवान। मिथिलाको मिठास, भोजपुरीको एउटा तान हुन्छ नि, भोजपुरीको एउटा जुन तान, र अवधमा हाम्रो पुण्यभूमि अवधमा भगवान बुद्ध जन्म लिनु भएको छ। त्यही भन्छ कि मिथिला के मिठास निराली, भोजपुरियन के तान, पुण्यभूमि अवध में लिहले जन्म बुद्ध भगवान। थारू को चिह्मा के गौरव, थारू कोच पनि मधेसमै पर्छ, हामीले त्यसलाई पनि विभिन्न जातिलाई पनि हामीले समेटेका छौँ। थारू को चिह्मा के गौरव बढ़ावे मधेस के शान, भाषा अलग बा भले हमन के संस्कृति एक समान, होत मन से मन के तार जोड़ेला श्री राम के ससुरारी भिजिट मधेश हो, चली मधेश, हाँ घुमी मधेश, हाँ देखी मधेश। हामीले श्री राम, राम जो 125 करोड हिन्दूको आस्थाको केन्द्र हो, हामीले उहाँलाई पनि यसरी त भन्न मिल्दैन कि हाम्रो मधेसमा जन्मिनु भएको छ राम, तर श्रीरामको ससुरारी त छ नि जनकपुर, 125 करोड हिन्दूको आस्थाको केन्द्र। यसरी हामीले श्रीरामको पपुलारिटीलाई भनौँ न, 125 करोड हिन्दूको 150 करोड जति छ हामीले यो भारतवर्षमा।